नमस्कार, तपाईहरुलाई स्वागत छ मेरो सेयर अपडेटमा। तपाईहरुलाई म आज म्युचुअल फण्ड मुक्तिनाथ म्युचुअल फण्ड १ को इकाइ चाहिँ आजबाट बिक्री खुल्ला भएको छ। यसमा चाहिँ कति किता एप्लाई गर्ने, यो कस्तो म्युचुअल फण्ड हो अनि कस्तो किसिमको रहेको छ भन्ने बारेमा तपाईलाई सम्पूर्ण विस्तृत भिडियो राख्नेछु। त्योभन्दा अगाडि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। भिडियो सुरुवात गरौँ। मुक्तिनाथ क्यापिटल लिमिटेडले पहिलो पटक उसले म्युचुअल फण्ड मुक्तिनाथ म्युचुअल फण्ड १ आज मङ्सिर 10 गतेदेखि निष्कासन तथा बिक्री खुल्ला गरेको छ। सो क्यापिटलले प्रति इकाइ रु 10 रुपियाँको अङ्कित दरमा 1 अर्ब बराबरको 10 करोड इकाइ बिक्रीमा ल्याएको हो। निष्कासन गरिने कुल इकाइमध्ये कुल बिक्री नभएको इकाइ सङ्ख्याको 13% अर्थात् 1 करोड 30 लाख इकाइ कोष प्रवर्धक मुक्तिनाथ विकास ब्याङ्कलाई र 20 लाख इकाइ योजना व्यवस्थापन कम्पनी मुक्तिनाथ क्यापिटल लिमिटेडलाई सुरक्षित गरेर बाँकी रहेको 8 करोड 50 लाख इकाइ सर्वसाधारणका लागि बिक्री गरेको हो। सो यो फन्डमा न्यूनतम 100 इकाइ अर्थात् न्यूनतम 100 इकाइ भनेको 1000 रुपियाँ आवेदन दिन पर्नेछ भने अधिकतम तपाईले 1 करोड इकाइसम्म आवेदन दिन सक्नुहुनेछ। मुक्तिनाथ म्युचुअल फण्ड अन्तर्गत सञ्चालन हुने सो फन्डको प्रति इकाइ मङ्सिर 24 गतेसम्म यो चाहिँ आवेदन दिन सकिनेछ छिटोमा र उक्त समयमा प्राप्त निवेदन नपरेको खण्डमा धेरैमा पुस 4 गतेसम्म आवेदनको म्याद थप गर्न सकिनेछ। बिक्री खुल्ला भएको यो चाहिँ निवेदन अवधि अथवा बोर्डबाट थप भएको अवधिभित्र कम्तीमा 50% अर्थात् 5 करोड इकाइ खरिद गर्न निवेदन प्राप्त भएको इकाइको बाँडफाँड गर्न सकिनेछ र न्यूनतम सङ्ख्यामा इकाइ बिक्री नभएको योजना खारेज गरी 15 दिनभित्र यो निवेदकहरूले आफ्नो रकमहरू फिर्ता अथवा भुक्तानी प्रक्रिया सुरु गरिनेछ। फन्डको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। यो चाहिँ 10 वर्षको अवधिको उक्त फन्डको इकाइमा लगानीकर्ताले नियामक निकाय नेपाल धितोपत्र बोर्डबाट आसबा अनुमति लिएका सम्पूर्ण ब्याङ्क तथा वित्तीय संस्था तथा मेरो सेयर वेब तथा एपबाट पनि आवेदन लिन सकिनेछ। यो एक बन्दमुखी योजना हो। म्युचुअल फन्ड दुई किसिमका हुन्छन्, एउटा बन्दमुखी योजना, अर्को भनेको खुलामुखी योजना। र म्युचुअल फन्डमा चाहिँ तपाईको लगानी गर्नका लागि त्यति धेरै जोखिमहरू हुँदैन, किनकि लगानी म्युचुअल फन्डहरूमा गर्दाखेरि हामीले आँखा चिम्लेर नै हामीले लगानी गर्न सकिन्छ, किनकि म्युचुअल फन्डहरू भनेको चाहिँ हाम्रो सानो सानो इकाइ जस्तो घर गृहिणीहरूले र स्कुले विद्यार्थीहरूले उनीहरूको आफ्नो अब बचेको पैसाहरू चाहिँ कलेक्सन गरेर हामीले म्युचुअल फन्डहरू खरिद गर्न सक्छौँ। र त्यो म्युचुअल फन्डहरू चाहिँ भनेको अनि रु 10 रुपियाँ किता, प्रति किता 10 रुपियाँ किताले चाहिँ हामीले आवेदन दिन सकिने हुन्छ र न्यूनतम हामीले चाहिँ 100 किता आवेदन दिनुपर्ने हुन्छ तथा 1000 रुपियाँको हामीले लगानी गर्दाखेरि हामीलाई अब भविष्यमा चाहिँ निकै राम्रो नै बेनिफिटहरू दिन सक्छ, किनकि म्युचुअल फन्डहरू भनेको चाहिँ हरेक साल दसैँको तिहारको छेकमा चाहिँ उनीहरूले चाहिँ आफ्नो डिभिडेन्डहरू, आफ्नो चाहिँ अब नगद लाभांशहरू वितरण गर्ने गर्दछन्। र अब बिक्री कसरी, अब हामीले कसरी चाहिँ हामी खरिद गर्न सकिन्छ भन्ने बारेमा भन्नुपर्दाखेरि हामीले मेरो सेयर अपडेटबाट चाहिँ लगइन पासवर्ड हामीले लिइसके पछाडि हामीले यो फन्डलाई चाहिँ हामीले आवेदन दिन सक्छौँ। र यो सेयरमा चाहिँ त्यति धेरै मान्छेहरूले चाहिँ अब आकर्षकको थलो चाहिँ अब मानिँदैन र पनि अलिकति सुरक्षित लगानीको रूपमा हामीले हेर्न सकिन्छ। र यसमा चाहिँ के चाहिँ हुन्छ भने अब यो लगानी हामीले थोरै पैसाहरूमा हामीले लगानी गर्दाखेरि हामीले अब जोखिमहरूको पनि अब धेरै कम नै हुन्छ, किनकि यो फन्ड म्यानेजमेन्टहरू सबै मुक्तिनाथ क्यापिटलले गर्नेछ। र त्यो भएको कारणले गर्दाखेरि त्यहाँ एउटा विशेष समितिको एउटा 5जना 6जनाको एउटा कोर टिम हुन्छ र त्यो कोर टिमले चाहिँ उनीहरूले चाहिँ यो लगानीको कुन चाहिँ सेयरमा लगानी गर्दा फाइदा छ, कुन चाहिँ ठाउँमा चाहिँ लगानी गर्दाखेरि उपयुक्त हुन्छ भनेर उनीहरूले चाहिँ आफूले चाहिँ सबै कुराहरू डिटेक्ट गरेर फन्डामेन्टल एनालाइसिस, टेक्निकल एनालाइसिसहरू गरेर ती सेयर कम्पनीहरूमा ती सेयरहरू खरिद गरेर उनीहरूले चाहिँ त्यहाँबाट आएको प्रतिफलहरूलाई चाहिँ हामीमा चाहिँ हामीले वार्षिक रूपमा चाहिँ हामीलाई दिने गर्दछ। सो यो चाहिँ 10 वर्षको योजनामा चाहिँ यो चल्ने यो बन्दमुखी यो योजना हो र यसमा चाहिँ तपाईको 50% सम्म चाहिँ अब 5 करोड कितासम्म अब बन्द के खरिद बिक्रीहरू भयो भने अनि यो चल्ने हो र 50% भन्दा कम भयो भने यो चाहिँ म्युचुअल फन्ड फेरि खारेज हुने छ। र भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईले अब न्यूनतम तपाईको 1000 लगानी गर्दाखेरि पनि राम्रो नै हुन्छ, किनकि आइपिओमा अब धेरै समयसम्म आइपिओहरू पर्दैन, हामीले कति गर्छौँ पर्दैन, कति गर्छौँ पर्दैन। तर तपाईहरूले चाहिँ यदि पहिलोचोटि अथवा तपाईको चाहिँ सेयरमा अब कुनै पनि अब कति पनि किताहरू पनि छैन भने तपाईले यही कम्पनीको चाहिँ तपाई म्युचुअल फन्डहरू खरिद गरेर चाहिँ तपाई सेयरमा चाहिँ आफ्नो डिमेट खाताहरूलाई चाहिँ एक्टिभ राख्न सक्नुहुन्छ, किनकि नियामक निकाय सेवनले पनि डिमेट खाताहरूमा कति पनि सेयर नभएकोहरूलाई चाहिँ अब खारेज गर्ने प्रक्रियाहरू पनि अगाडि बढिराखेको छ। र त्यो हिसाबले गर्दाखेरि तपाईले अब 100 किता यो म्युचुअल फन्डहरूको अब लिँदाखेरि पनि तपाईको डिमेट खाता चाहिँ एक्टिभ रहन्छ। त्यो हिसाबले गर्दाखेरि पनि तपाईहरूले चाहिँ म म्युचुअल फन्डहरूको यो चाहिँ म्युचुअल फन्ड चाहिँ तपाईहरूले लिनुहोस्, 100 किताहरू लिनुहोस्, 10 रुपियाँ किता हो। अनि आइपिओ किन्दाखेरि पनि 100 रुपियाँको अब किता हुन्छ, तर म्युचुअल फन्डहरूको 10 रुपियाँ किताहरू हो। त्यो भएको कारणले गर्दाखेरि तपाईहरूले यो म्युचुअल फन्डहरू तपाईहरूले लिएर चाहिँ आफ्नो खातालाई, आफ्नो डिमेट खातालाई चाहिँ बचाइराख्नुहोस्। धन्यवाद। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर मिठो एउटा कमेन्टहरू छोड्नुहोस् र तपाईँको आफ्नो साथीहरूलाई पनि यो जानकारी चाहिँ सेयर गरिदिनुहोस्। धन्यवाद।